यसो त नगरे हुन्थ्यो नि, मलाई त फ्याटै मन पर्दैन यसो गरेको। खानु पनि पाइयो, गिफ्ट पनि पाइयो। हेर्नु यहाँ को कोले पायो गिफ्ट? लु देखाउनु।
क्रिसमसको अरे हौ।
छोराछोरीले यसरी सधैँ दिइरहनु पुगोस्, हामीले पनि थापिरहन पाउनुपर्छ यति चाहिँ। गुड मर्निङ साथीहरू, नमस्ते। अहिले बिहान 7:30 भइसकेको छ। म चाहिँ घरबाट बाहिर निस्किँदा हिउँ ट्याप्पै परेर हेर्नु यहाँ सेतै सेतो भएको रहेछ। यहाँ पार्किङ लटतिर पनि म चाहिँ यो पार्किङ लटको हिउँ सोर्नु जाँदैछु साथीहरू। हेर्नुहोस् न, मेरो गाउँतिर सबै सेतै सेतो हिउँले चाहिँ भइरहेछ। हात पनि पुरा ठिर्याउँदैछ साथीहरू, पन्जा लाउनुपर्छ जस्तो। म पन्जा लाएर आउँछु साथीहरू हिउँ सोर्नुको लागि। साथीहरू म चाहिँ हिउँ सोर्नु जाँदैछु अब। साथीहरू यो अमेरिकामा चाहिँ नि अब आफ्नो घर अगाडि जस्तै मान्छे हिँड्ने बाटो हुन्छ नि, जस्तै यता मेरोपट्टि त छैन मान्छे हिँड्ने बाटो सानो, जसको घर अगाडि मान्छे हिउँ नसरेर बाटो स्लिप भएर चाहिँ लडेर केही चोटपटक लाग्यो भने त्यही घरको मान्छे चाहिँ जिम्मेवारी हुनुपर्छ भन्छ। भन्नु चाहिँ यहाँ मलाई त्यो एक्ज्याक्ट चाहिँ थाहा छैन, तर मैले सुनेको त्यसो भन्छ। त्यही भएर आफ्नो आफ्नो घरको अगाडि आफू आफै सोरेको हुन्छ साथीहरू। र मेरो अन्तिम पुग्यो साथीहरू हिउँ सोरे, यहाँ अलिकति बाँकी रह्यो, नभए यतातिर चाहिँ मैले सबै सोरिसकेँ। यता यो चाहिँ मेरो घरको अगाडि, यो चाहिँ ड्राइभवे पार्किङ लट। आँखाबाट आँसु आँसु भयो साथीहरू चिसोले गर्दाखेरि। ल मैले लगभग सकेँ साथीहरू सबै यहाँ सोरेर। यहाँ अलिकति नुन छिटिदिनु पऱ्यो यो ड्राइभवेमा। यो मान्छे हिँड्ने ठाउँमा यो सिँढीमा नुन छर्केन भने यो भरे आइस जम्मेर यो स्लिप हुन्छ, मान्छे लड्ने सम्भावना हुन्छ। त्यही भएर यहाँ नुन छर्किनुपर्छ। पोहोर ल्याएको थिएँ नुन, सिद्धियो साथीहरू यसपालि। यो चाहिँ रिसाइकल लाउँछौँ हामी चाहिँ यहाँ चाहिँ कागजहरू, कार्टुनहरू, प्लास्टिकको बर्तनहरू। ल साथीहरू मैले हिउँ सफा गरिसकेँ पार्किङ लटतिर। अब चाहिँ म एकछिन बाहिर जानु छ र म गाडी निकाल्छु बाहिरतिर। अब हेर्नुहोस् साथीहरू, बेलुका एकछिन परेको हिउँले सबैतिर सेतै सेतो भएको छ।
यो हिउँ पर्दा चाहिँ साह्रो झ्याउ लाग्छ कि साथीहरू मलाई चाहिँ, हिउँ सोर्नु के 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 हिलो भएर है, बर्खालाई यस्तो हुन्छ। यो लाइन चाहिँ सबै Nepali grocery store, barber shop, restaurant छ साथीहरू। यो चाहिँ मान्छेहरू कोही पनि आएको छैन अहिले लगभग 9 मात्रै बज्दैछ, त्यही भएर 9 बजीदेखि मात्रै स्टोरहरू नै खोल्छ, ग्रोसरी स्टोरहरू। बेलुकाको 3 बजिसकेको छ। हामी चाहिँ साथीहरू अब सपरिवार क्रिसमस पार्टी यसो चेप्न जाँदैछौँ र चेप्न जानेमा चाहिँ यहाँ रेहान नाति छ, यता रेहान छ, यता अङ्गद मामा छ।
Touch my hand.
Cinematic
One day, one day, one day यो यता गर्छ यता।
ल साथीहरू हामी चाहिँ रेडी अब क्रिसमस पार्टी अरे आज। आज क्रिसमस पार्टी तल हाम्रो भतिज केटाकेटीलाई बुद्धि त आउँदैछ, यसो बाबाआमालाई सम्झेर खान त बनाउँदैछ। ए नानी तिमी त पयाउली पातली
What is he looking at?
कहिले पनि आउँदैन जीवन फेरि।
No, his teeth was out of his mouth. I mean inside his mouth, but his
साथीहरू यो मौसम अनुसार चाहिँ नि दिनैपिछे आफ्नो आफन्त साथीभाइ इष्टमित्रले यसो तातो सातो बोलाउँदै खानिदिनु भने कति मजा आउँथ्यो होला है। जाडोमा बनाउनु पर्ने थिएन, यसो मुख पनि फेरिने है। आज त भतिजले बोलायो क्रिसमस पार्टी। अब
In 1 mile, turn left onto Garrison Avenue.
फेरि हामीले त अस्ति खाने के हो दसैँ तिहारमा।
आफ्नो चाहिँ पालो आउँदैन। दसैँ तिहारमा त।
यो पारिपट्टि देख्दै गरेको घरहरू यो सबै पोहोर मात्रै बनिसकेको घर हो साथीहरू। कति भर्खर बन्दैछ, कति चाहिँ अब पोहोर बन्नेको, सानो सानो छ नि त घर।
Arrived.
ल साथीहरू म चाहिँ यहाँ आइपुगिसकेको छ भतिजको घरमा। यो घर पछाडि चाहिँ लिजिङ अफिस रहेछ। यो हाम्रो भतिजको घरको चाहिँ गाडी होला साथी हो। यो सबै नयाँ बिल्ड गरेको घर हो यिनीहरू सबै।
God damn, this is so nice.
दिलेसा school no school. यता यता सानो मान्छे यता हेलो गरेर हाई, बाजेलाई हाई, बाजेलाई हाई।
हाई। त्यसैले गल्ती लगाऊ भनेको।
के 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 बन्दैछ यहाँनिर?
तर मिठो चाहिँ मिठो भयो।
मोमो छ, डोनट छ,
म्याम
यो चाहिँ के हो यो?
नानीहरूलाई चिकन नगेट छ।
ए चिकन नगेट बनाएको होममेड।
यता पनि छ।
यो चाहिँ डोनट कसले बनाएको? खतरा खतरा भेराइटी, मलाई मनपर्छ तर म खाँदिनँ, चिल्लो हुन्छ कि।
ए
चिल्लो कम छ यसमा।
यो डोनट मासु। यता चाहिँ के हो? विङ्स,
यता मोमो पनि छ।
चिकन विङ्स रहेछ यहाँनिर। मासु चाहिँ कहाँ बोलेको, बाहिर बरन्डामा? यो चाहिँ बार्बिक्यू रहेछ।
यहाँको लाइट बाल्न न हौ।
यहाँ चाहिँ अचार सब चेक हुन्छ है यहाँनिर। कुखुरा कि के हो यो?
कुखुरा
यो नि सब कुखुरा।
च्वाचे।
हँ?
च्वाचे।
ए यो चाहिँ मोमो, के मोमो?
मोमो।
पोर्क थोरै बनाएर नि पाराले को कोबाट बनाएको यत्रो?
पोर्क मोमो। म बुहारी,
उयो कुखुरा मासु खुवाइदियो।
दुईजनाले त्यति बनाएको?
यो चाहिँ मेरो ह्यान्डमेड juice.
के हो यो चाहिँ? मलाई अलिकति साट त। यो चाहिँ ह्यान्डमेड अरे जुस।
साकिदिइहाल्नु होइन।
सुगर फ्री हो कि सुगर भएको?
Little bit of sugar, but I diluted with water.
यता चाहिँ हाम्रो बहिनी कान्छो ज्वाइँ, यता मेरो भाइ माइला साइमन, यता मेरो बुवा, यता मेरो स्वयंकै श्रीमती, खानाको धमाधम रहेछ।
जमा।
यता माइली बुहारी,
नमस्ते।
यो समीर, यो मेरो ठुलो छोरा, यता नाति नसे बहादुर रेखा, अनि माइसेल्फ धनबहादुर गुरुङ। यो चाहिँ सबै नयाँ घरहरू बनिएको रहेछ साथीहरू, एकदमै ठुल्ठुलो घर बनिएको रहेछ यहाँनिर। कृष्ण, यहाँको रेन्ट कति छ?
यहाँको भर्खर बढेको छ 2200।
रेन्ट मात्रै 2200, 2200। अनि त्यहाँदेखि बिजुली पानीको फाल्टै होइन?
अँ, बिजुलीको फाल्टै,
बिजुली फाल्टै, पानीको फाल्टै, ग्यासको फाल्टै, ट्र्यासको
ग्यासको फाल्टै, ट्र्यासको पनि फाल्टै।
नि फाल्टै। के अपार्टमेन्ट हुन्छ यसलाई यहाँ?
यसलाई Terraces at Maplewood, Terraces at Maplewood भन्छ।
के अरे? ए एकदम घर किन्नेको भन्दा नि महँगो रहेछ।
नाम अलिक लामो छ।
म किनेको घरमा बस्दा नि मेरो 2000 पुग्दैन, यहाँनिर महँगो रहेछ। नातिनी चाहिँ कता स्कुल? हाम्रो नाति रेहानको नि बर्थडे हिजो भएकोले गर्दाखेरि चाहिँ आज यसो यहाँनिर हाम्रो परिवार मात्रै दुई तिन घर भेला भएर चाहिँ यहाँ क्रिसमस पार्टी खानु बोलाएको ठाउँमै केक काटिदिनु आँटेको हामीले चाहिँ। क्रिसाको कि दिलिसाको?
यहाँ क्रिसा, यहाँ दिल्ली यहाँ।
I think I know Delisha knows. It's gonna burn her eyes.
रेहानको बर्थडेमा हामी केक काट्न जाँदैछौँ। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् प्रभु। रेहानको जीवनमा तपाईँ परमेश्वरको आशिषहरू हामी घोषणा गर्दछौँ। प्रभु तपाईँ परमेश्वरले सदा सर्वदा रेहानलाई सुरक्षा दिनुभएको छ भनिकन प्रार्थना गर्दछु। तपाईँको स्वर्गीय ज्ञान बुद्धिहरू प्रशस्त दिनुभएको छ प्रभु। आज रेहानको जीवनमा तपाईँको अनुग्रहको हामी घोषणा गर्दछौँ प्रभु। साँच्ची नै प्रभु तपाईँ परमेश्वरले आफ्नो छोरालाई हुर्काउन बढाउनुमा सहायता गर्नुहुनेछ अनि तपाईँको महिमा अनि प्रशंसा गर्नेछ यो छोराको जीवनमा। प्रभु तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस्। आमेन।
Blow the candle.
ल, Happy birthday to you,
ल काटिदियो।
क्यान्डलै सकेन।
happy birthday dear Rehan,
Happy birthday Rehan.
may God bless you, may God bless you, may God bless you dear Rehan. Happy birthday to you.
मम्मीले मम्मीले उहाँ तेरो मम्मीले।
बाउलाई।
ल
बहिनी बिचमा हेरी।
लैजाऊ, उता लगेर बाँड्यो
देऊ न, भित्र लगाइदेऊ न।
किचनमा लगेर बाँड्यो,
ऊ दिलिसालाई।
किचनमा लगेर बाँड।
म त दिलिसालाई
दिलिसा
खानु नि, यता देऊ, यहाँ फुच्चुलाई आयो खानु। ऊ खायो बरु एउटा।
यो
20 निकालेर फेरि 1 रुपियाँ दिएर फेरि
रेहान, कम here.
कति
ऊ निकाल्दैछ है, ऊ एकै
कति दिनु
बिसको गन्ती गरेर पहिले भरे 1 रुपियाँ निकालेको थिएन।
यो बोक्ने?
ए एक हुँदैन यो 10 पनि पोने
ल
मामाले, यता मामाले देखाउ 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 कति दिएछ, देखाउ देखाउ
क्यान्डी खानु ल, देखाउनु हुँदैन।
हुँदैन 50 रुपियाँ।
देखाउ मामा। ए 50 5 त घटेछ त नि। रेहानलाई
Happy birthday Rehan.
ल Happy birthday.
Happy birthday, God bless you.
ल हाम्रो रेहानको बर्थडे आज, ह्याप्पी बर्थडे रेहान। ल जाऊ ल।
खाना नखाने? खाना खाएर जानु।
क्रिसमस पार्टीको आज
अँ, दिल्लीहरू मगर क्या उसको बुढी त्यो छेत्री गङ्गा
चिकनको फिट
त्यहाँ गएको जमुना।
अनि विङ्स।
अँ, मसँग काम गर्छ नि त नि।
रेहानको बर्थडे खासमा चाहिँ हिजो थियो, तर हिजो चाहिँ अब कोही पनि घरमा नभएकोले गर्दाखेरि उसको मम्मी नि काममा, बाबा नि काममा, अनि हामीले मात्रै कता केक काटिदिनु भनेर चाहिँ हामीले केही पनि गरेन।
बडा यता हेर,
के को लागि यो चाहिँ क्रिसमस गिफ्ट हो?
क्रिसमस गिफ्ट।
थप्पडी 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 थप्पडी।
धन्यवाद, thank you.
फुपा
मलाई त अनि त्यो बाइककै चाबी दिन्छु भनेको होइन यसपालि क्रिसमसमा, के के भनेको अस्ति?
कसले भन्यो मै सोचिरहेको थिएँ।
यत्रो ठुलो उयो बनाएर के अरे काठको चाबी बनाएर ल्याएर दिएन।
हेलो, ठिक छ? के हेरेको? ऊ चाहिँ मेरो यहाँ माइली बुहारीको भाइ, नाम के हो तिम्रो? रितेश। ल यहाँ भाइहरूको चर्चबाट निम्तो पनि आयो हामीलाई, यहाँ मलाई पनि, अनि उता बहिनी कान्छीलाई पनि निम्तो। स्पिक नेपाली।
25,000 गऱ्यो भने त अलिकति पैसाहरू अलिक कम्ती घट्छ नि त। अनि उयोहरू के अरे उयो हँ।
के टोक्नु भयो?
कुखुराको खुट्टा मिठो मिठो रहेछ है लु।
खुट्टै हो?
हो नि आमा, होइन।
बनाउने यता
माइला
यस।
उसिनेको यो अलिक बफाएको थियो मान्छे।
नबफाइकन।
म त मासु त तिमीलाई लाउँदा त झन्डै यसो यसो परेको देख्दो रहेछ।
ल गाइज मेरो आयो है, गाइज आयो है, आयो है। मासु खानु छोडौँ भन्छु है, पकाएर दिइहाल्छ फेरि। आज लास्ट खाइदिन्छु, भरेदेखि चाहिँ खाँदिनँ।
पापा।
कसले पकाएको सब्जी?
बुहारीले होला, बुहारीले होला। साग पनि ल्यायो कति
यस्तो त नपकाउनु नि बुहारी।
साह्रै नमिठो।
अब आज मात्रै खानु पऱ्यो भनेको भोलि पनि खानु मन लाग्यो हो।
बडालाई पापा।
तिम्रो साग मन परेन?
साह्रो राम्रो काम गर्ने भयो, सोचेको पनि थिएन मैले।
भाँडा लगेछ, दाउराहरू यो सबै लगेर चाहिँ वहीँ नेपालको जस्तै गरेर पिकनिक खाएर मादल बजाएर नाचेर केटाहरू स्याहार्नु थिएन नि उहाँ।
सोचेँ। चमत्कार भयो साथीहरू, खानु पनि पाउनु अनि गिफ्ट पनि पाउनु। यो भतिजोले के गर्छ यस्तो? यसो त नगरे हुन्थ्यो नि, मलाई त फ्याटै मन पर्दैन यसो गरेको। साथी हो, खानु पनि पाइयो, गिफ्ट पनि पाइयो। हेर्नु यहाँ को कोले पायो गिफ्ट? ल देखाउँ।
होइन, क्रिसमसको अरे हौ।
धन्यवाद। छोराछोरीले यसरी सधैँ दिइरहनु पुगोस्, हामीले पनि थापिरहनु पाउनुपर्छ यति चाहिँ। के
अरूले त साह्रै गर्दैन, किसन र किसनले चाहिँ गर्छ।
यो प्रोडक्ट भनेको चाहिँ बाथ एन्ड बडीबाट ल्याएको रहेछ, एकदम राम्रो खालको हुन्छ।
यो चाहिँ के हो? चेरी हो र? चेरी होइन हौ, है चेरी त रहेछ।
यो चाहिँ सोप रहेछ, साबुन।
सेनिटाइजर।
यो चाहिँ बडी क्रिम। ल छोराबुहारीलाई यसरी नै दिइरहनु पुगोस् सबैलाई।
धन्यवाद।
अनि मैले त आश गरेको अर्कै चाबीको, तर अर्कै दिएर टाटामा रहेछ। दुईवटा चाबी छैन, एउटा त राख, एउटा मलाई दिए, अनि गाडी चाहिँ माथिबाट राख्न गाह्रो छ, सेफ पनि हुन्छ। अब टिकटकको बाइक किन्नुपर्छ होला हौ। आज माइलो छोरीले सबैलाई गिफ्ट पुर्याएछ। यहाँ हेरौँ है गिफ्ट को कोलाई दिएछ। यहाँ बाजे बाउलाई पनि दिएछ, यता उसको बाबालाई पनि दिएछ, यता मम्मीलाई पनि दिएछ। बहिनीलाई चाहिँ के?
यहाँ पनि रहेछ, यहाँ
सोनीलाई चाहिँ के देखाइ?
यतापट्टि देखा न।
यता
बहिनीलाई ज्वेलरी। कसको हो यो? किसा हो, किसा हो।
There is mini perfume. So cute.
खै त
ल धन्यवाद, यसरी नै बाँडिरहनु पुगोस्। आगम पनि बोलाउनु नबिर्सिनु क्रिसमसमा।
एभ्री इयर बोलाउनु भन्दै।
अनि चाबी चाहिँ नदिने त नि।
बुढी बुढी, म कोमामा पुग्छु होला है, चाबी नदिने भन्दैछ है बडाले।
Tomorrow, where are we going?
Where go?
Tomorrow we are sleeping.
We sleeping in home. Tomorrow not going anywhere. School, just going school.
Yeah, you going school, me sleeping.
No.
Yeah.
ल साथीहरू, हामी चाहिँ अब बिदा मागेर लाग्छौँ घरतिर। ल आजको अर्गनाइजर उहाँ क्रिसमस पार्टीको माइलो छोरो आगम पनि यसरी नै खाना बोलाउनु, गिफ्ट दिनु। धेरै धेरै ब्लेस you, सधैँ पुर्याओस् बाँडेर। ल के भन्नु छ
के भन्नु?
क्रिसा? बाई।
बाई गर्नु, बाई बाई।
समीर के भन्नु छ? खै सुजना के अरे
Bye bye.
दिलेसा पो रहेछ, दिलिसा होइन देलेसा। What's your name?
डालेसा हो तिम्रो?
Delisha.
Delesa. ल बाउ जाने हामी पनि।
ल
ल अब हामी घर लाग्छौँ। ल हामी चाहिँ बिदा माग्दै आएको है बुहारी। ल मिठो मिष्टान्न भोजन पायो।
अब त झन् सक्दैन।
के भन्नु छ आज?
हालिदिउँ। के भन्दिनँ, thank you for coming.
Thank you for coming eating होइन। ल thank you for the Christmas party and gift.
दाल भात खाँदैछु,
ल भेना के भन्नु छ कि?
दाल भात खाँदैछु है।
ए खाँदैछु अब लास्टको चाहिँ हामी नै परेछौँ हो अब।
लास्टमा यही हो।
उता चाहिँ हाम्रो माइली बुहारीको बुवा हुनुहुन्छ, ड्याडी सम्धि मेरो चाहिँ।
जय मसीह। म
ल के भन्नु हुन्छ कि?
ठिकै छ।
तपाईँहरू हजुरहरू आइदिनु भयो, खाइदिनु भयो, यही नै हाम्रो खुसीको, हामीलाई खुसी लागेको छ र यही भन्न चाहन्छु। जय मसीह, नमस्कार।
ल हस् त, धन्यवाद सम्धि, हामी लाग्छौँ पनि। ल जाउँ हौ, ल जाउँ, ल जाउँ। आइदिनु, आयौँ खायौँ है, दुःख पायौँ। ल दिदी भएन बिस्तारै आउनुहोस् है। अङ्गद, रेहान, let's go. के गर्दैछ यहाँ? खै पेनहरू,
एकछिन म गीत गर्छु।
जुत्ता लगाऊ रेहान, जुत्ताहरू लगाएर आऊ छिटो। केटाहरू त यहाँ पो बसिरहेको छ लुगा सुगा खोलेर।
Wait, can I have my
रात पनि परेछ होइन, हामी उज्यालै आउँदा आइपुगेको। यहाँनिर अहिले चाहिँ पुरै अँध्यारो भएछ हेर्नुहोस् पुरै। ल गएँ है हामी।
Brie on your freaking seatbelt?
ल साथीहरू हामी पनि लागेको अब। ल हामी पनि लागेको, केटाकेटी नै आयो पछाडि। रेहान, Angad,
Pigeon.
Hmm?
Radio.
Yeah.
लुजाइरहेको छु।
ल हामी पनि लाग्छौँ घर।
अब त साह्रो चिसो भयो फेरि।
Touch my hand.
यो खोलेको त म्यागी गुरुङको छोरी अरे।
Why you record when you're driving?
यता आउँदै चाहिँ पोहोर परारसम्म पुरै जङ्गल थियो साथीहरू। यहाँनिर पुरै यहाँनिर मृगहरूको यहाँनिर पुरै टुँडी खेल थियो, जङ्गल थियो।
यस्तो
यहाँनिर अहिले 2-3 वर्षभित्रमा सबै घर बनाएर हेर्नुहोस् यहाँ।
It says what is 6 7?
Why?
यो चाहिँ सबै रेन्टमा लाउने अपार्टमेन्ट बनाएको रहेछ।
Thank God.
Apartment मतलब town homes.
There's 25 letters in the alphabet.
तर रेन्ट पनि एकदमै महँगो रहेछ क्या यहाँनिर फेरि।
फेरि कस्तो दामी खालको रहेछ नि त नि।
अब हामी घर किन्नेहरूको भन्दा पनि बढी रहेछ यो रेन्ट चाहिँ।
Was that supposed to be a joke?
अब 3 बेडरुमलाई 2200 भनेपछि त्यसमा इलेक्ट्रिक, पानी, बिजुलीको सबै आफै तिर्नुपर्छ।
What joke?
एकदमै महँगो। तर नयाँ राम्रो राम्रो कमाइ हुनेले त धान्नु सक्छ। इन्ट्री लेभल जब गर्ने एकजना दुईजना मात्रै काम गर्ने छ भने चाहिँ अलिक गाह्रो पर्छ।
Always thinking negative, Why you always acting like this?
And you are so racist.
No, you're racist. You're more racist than me. Whoa.
Oh, you're telling me.
Like,
Sorry, you have to be subscribed to
No, there.
yo.
connected services to use navigation feature. To learn more about what you can ask me, please say help.
White is not racist.
Hello?
Help अरे
Don't say hey Siri. Hey Siri, leave.
यता चाहिँ सपिङ मतलब सानो सानो स्टोरहरू बनाएको रहेछ यता चाहिँ।
No, not you.
When did
ल हामी चाहिँ लेङ्गे साउन्ड रोडमा आइपुग्यौँ साथीहरू। यो चाहिँ लेङ्गे साउन्ड रोड हो।
You don't live far away from them.
No.
You're close to them.
Yeah. It was like 1 10 minutes, I guess.
अब यहाँदेखि हाम्रो घरमा पुग्नु 5 मिनटको बाटो मात्रै छ।
पान खानु पऱ्यो भनेको थियो। अघि पनि पान किन्नु बिर्सेछ नि, पान खानु मन लागेको थियो।
अब बिर्सेको भने त राम्रो त नि, एक दिन भने दाँत यो हुन्छ। ल साथीहरू हामी घर पनि आइपुगिसक्यौँ। मैले चाहिँ गाडी भित्र ग्यारेजमा हालिसकेँ, किनभने राति हिउँ पऱ्यो भने फेरि गाडी सबै पुर्छ, त्यही भएर चाहिँ मैले गाडीलाई चाहिँ ग्यारेजभित्रै राख्ने गर्छु। र साथीहरू आजको दिन यसरी नै बित्यो। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो? मन पऱ्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकनमा थिच्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। तपाईँहरूको रात शुभ रहोस्। शुभरात्रि, गुड नाइट, बाई।